नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज भने तपाईलाई म डोमेनको बारेमा भन्न गइरहेको छु, जुन .com.np। अहिले हामीले वेबसाइट त बनाइरहेका छौँ हैन, जुन वेबसाइटमा तपाईको चाहिँ blog.blogspot.com, यो अलिकति कस्तो कस्तो लाग्न सक्छ। हामीले अलिकति यसलाई प्रोफेसनल बनाउनको लागि र हैन, जुन कतिपय वेबसाइट कतिपयलाई चाहिँ यसको पनि अलिकति डोमेन चाहिएको हुन सक्छ। यो जुन वेबसाइटको यो गुगलले दिएको वेबसाइट नयुज नगरिकन हैन कतिपयलाई चाहिन सक्छ। यो फ्रीमा पनि पाइने वाला पनि पाइन्छ र पेड गरेर पनि पाइन्छ हैन। अब तपाईले कस्तो क्याटेगोराइजमा लिन सक्नुहुन्छ, तपाईले फ्रीमा लिन चाहनुहुन्छ भने फ्रीमा लिन सक्नुहुन्छ, पेड गरेर लिन चाहनुहुन्छ भने पेड गरेर लिन सक्नुहुन्छ हैन। अब यसलाई चाहिँ म आज तपाईलाई चाहिँ मैले कसरी फ्रीमा लिने भन्ने कुरा चाहिँ सिकाउँछु। अर्को कुरो भनेको तपाईलाई यो कम्पनी वाइज तरिकाले हैन, कुन चाहिँ वेबसाइट तपाईको कम्पनी वाइज तरिकाले छ अथवा पर्सनली नै छ भने, अब तपाईको पर्सनली छ भने तपाईको नागरिकता अनुसारको नाम राखेर गर्न सक्नुहुन्छ, हैन भने तपाईले कुनै पनि कम्पनीको छ भने कम्पनीको नाम राखेर गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ तपाईलाई मैले पर्सनली कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईलाई म सिकाउँछु, जुन चाहिँ मेरो मैले पहिले पनि लिइसकेको छु र मैले अर्को नयाँ जिमेलबाट नयाँ क्रिएट गरेर तपाईलाई म मेरो नामको उस गरेर कसरी म गराउने छु त्यो विषयमा पनि भन्नेछु। यसलाई नै राम्रोसँग तपाईले अन्त्यसम्म हेर्नु होला है। जुन चाहिँ हामीले रजिस्टर गर्ने भनेको चाहिँ register.com.np मा गर्ने हो। यो चाहिँ अब सरसर्ती म भिडियोलाई डेस्कटपतर्फ लागेँ है।
रजिस्ट्रेसनतिर जाऊँ हैन, register.com.np छ। अनि अर्को सर्वप्रथम तपाईले चाहिँ आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरमा चाहिँ न्यू क्रिएट युजरमा जानुहोस्। यहाँ दिपेन्द्र राज ढुङ्गाना हाने मैले है, जिमेल भनेको मैले यहाँ Dhungana112@gmail.com रह्यो। अनि क्रिएट एकाउन्ट गर्नुहोस् है। पासवर्ड हालेपछि यति गरिसकेपछि चाहिँ तपाईँको जिमेलमा पक्कै पनि यहाँ आयो होला है, हेर्न सक्नुहुन्छ। इमेल भेरिफिकेसन भनेको छ, भेरिफाई गर्नु। भेरिफाई गरिसकेपछि चाहिँ तपाईँ अब रिमेम्बर गर्नुहोस् र साइन इन गर्नुहोस्। साइन इन तपाईँ यहाँ आउनुभयो है। अब तपाईँले गर्नुपर्ने भनेको यहाँ तपाईँले आफ्नो जिमेल के अरे डोमेन खोज्नुपर्ने हुन्छ। अब डोमेन खोज्नुको लागि चाहिँ तपाईँले हामीले चाहिँ यहाँ पर्सनल्ली गर्न लागेको छौँ होइन, कुनै उसको के अरे कम्पनीको गर्न खोजेको होइन। त्यही भएर पर्सनल्ली गर्न खोज्दाखेरि चाहिँ पर्सनलको लागि गर्न पर्दाखेरि यदि कम्पनीको हो भने चाहिँ तपाईँले कम्पनीको नाम हाल्नु, पर्सनली छ भने रजिस्ट्रेसन जे छ तपाईँको कम्पनीको रजिस्ट्रेसन जे छ त्यही अनुसारको नाम हालेर गर्नुपर्छ होइन। अनि यहाँ तपाईँको नाम, अब नामको अब नागरिकताको नाम के जे छ त्यही अनुसारको गर्नुपर्छ होइन। अब यो गरिसकेपछि चाहिँ मैले यहाँनिर सर्च गरेँ, यो के भने दिपेन्द्र राई ढुङ्गाना पहिल्यै छ भने होइन। अब पहिल्यै छ भने चाहिँ अब मैले यो पाइनँ। अब मैले यो नपाएपछि मैले फेरि के गरेँ भने यहाँनिर पेस्ट गरेँ। अर्को कुरो के भन्छ भने न्युमेरिक नम्बर हान्यो भने चाहिँ पछाडि मान्ने हुन्छ होइन। मैले 1 2 हान्छु। अनि त्यसपछि लाएर यसलाई सर्च गरेँ। सर्च गरेपछि यहाँ रजिस्ट्रेसन देखायो है। अनि रजिस्टरमा गएँ। रजिस्टरमा गइसकेपछि चाहिँ अब तपाईँलाई यहाँ हामीले गर्नुपर्ने भनेको सुरुमा प्राइमरी सर्भर नेम भन्छ। प्राइमरी सर्भर नेम यो चाहिँ सर्भर अन्तर्गत पर्छ होइन। अब मैले चाहिँ यहाँ 00 वेब होस्टबाट गर्छु। यहाँबाट तपाईँको यो वेस्ट सर्भर प्राइमरीमा एनएसपी राख्नुहोस्, हैन। अनि त्यसपछि लगाएर सेकेन्डरीमा म यो डिस्क्रिप्सनमा पनि दिउँला यो तपाईँलाई है, यो राख्नुहोस्। अब यहाँ नाम राख्नु भनेको छ, नाम अब राख्नु अर्गनाइजेसन हो भने अर्गनाइजेसनको राख्नु, नत्र भने नाम मात्र राख्यो हुन्छ। यो भयो। अब सिलेक्ट प्रोभिजन सिलेक्ट गर्नु, पोस्टल बक्स हैन, अनि एड्रेस भयो यो। अनि त्यसपछि लगाएर जिमेल हाम्रो जिमेल 112 हो हैन। अब मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर हाल्नुहोस्। मैले यहाँ टेलिफोन नम्बर भनेको छ, तर मैले मोबाइल नम्बरै दिएँ। अनि सेभ गर्नु। यहाँ के भनेको छ भने रिक्वायर्ड डकुमेन्ट स्याम्पल भनेको छ हैन। अब मैले रजिस्ट्रेसन गर्न पर्ने बेलामा चाहिँ तपाईँलाई के हुन्छ भने कम्पनीको रजिस्ट्रेसन हैन, कम्पनी रजिस्ट्रेसन भएको कपी अनि अर्को कभर लेटर चाहिन्छ। अनि पर्सनल्ली गर्ने हो भने चाहिँ सिटिजनसिप र कभर लेटर चाहिन्छ है। अब यही कुरोलाई सिलेक्ट गरेर अब हामीलाई सुरुमा सिटिजनसिप दिउँ है। सिटिजनसिपमा चाहिँ अब यहाँ मैले फाइल सिलेक्ट गर्नुपर्ने हुन्छ। फाइल सिलेक्ट गर्दाखेरि चाहिँ अब मैले यहाँ सुरुमा फ्रन्टको दिएँ, सेभ गरेँ। अनि अर्को पनि मैले पछाडिको ब्याक दिएँ फेरि है। एउटैमा बनाएर गरे पनि हुन्छ एउटै ठाउँमा होइन, तर मैले चाहिँ भिन्दै भिन्दै गरेको भएर भिन्दा भिन्दै गर्छु। अब यसलाई फेरि सिलेक्ट गर्छु। अनि अर्को कुरो भनेको अब कभर लेटर भनेको छ है। कभर लेटरको लागि चाहिँ 800 केबीसम्मको भने तपाईँले चाहिँ यो 800 केबीसम्मको पाउनुको लागि चाहिँ के गर्नुपर्छ भने 800 केबीसम्मको भने त्यहाँसम्मको पाउनलाई चाहिँ तपाईँले मोबाइल स्क्यानरहरू हुन्छ, त्यहाँबाट तपाईँले खिचेर गर्न सक्नुहुन्छ है। खिचेर गरेपछि चाहिँ यहाँ कभर लेटर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ निवेदन हो, जुन निवेदन चाहिँ तपाईँले गर्नुपर्ने निवेदन हो है होइन। यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि चाहिँ यो आयो, अब देख्न सक्नुहुन्छ। अब रिक्वेस्ट गर्नु, डोमेन रिक्वेस्ट गरिसक्नुभयो तपाईँले, जुन एप्रुभ गर्न बाँकी छ होइन। यो domain request is received and wait for the approve भने एप्रुभ भइसकेपछि चाहिँ तपाईँको यहाँ एक्टिभमा देखाउँछ, होइन भने चाहिँ तपाईँ रिजेक्ट भयो भने रिमार्कमा यहाँनिर रिजेक्टेड भनेर यहाँ स्ट्याटस रिजेक्टेड भनेर आउन सक्छ। यसरी नै हो गर्ने। अब अर्कोचोटि चाहिँ म तपाईँलाई चाहिँ कसरी यसलाई कनेक्ट गर्ने भन्ने विषयमा चाहिँ म पछि भन्नेछु।
रजिस्ट्रेसन त गरियो, रिक्वेस्ट पनि गरियो। अब यसलाई एप्रुभ भएपछि चाहिँ हैन, जुन डोमेन एप्रुभ भएपछि चाहिँ हामीले यसलाई .blogspot.com मा लगाउनेछौँ। यो कसरी लगाउने, थर्ड पार्टीमा कसरी लगाउने भन्ने कुरा चाहिँ तपाईँलाई म अर्को भिडियोमा म पक्कै नै देखाउने छु हैन। त्यस्तो कुनै पनि नराम्रो प्रतिक्रिया छ अथवा कुनै पनि नराम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।